उहाँ झापा 5बाट उठ्नु नो प्रब्लम, उहाँ प्रधानमन्त्रीको क्यान्डिडेट भएर उठ्नु it's a very big problem, geopolitical disaster हो त्यो।
Why so?
भनेको भू राजनीतिक चाहिँ ठुलो समस्या, डेन्जर। किन हो भन्दाखेरि अब हेर्नु है, उहाँले एकपालि सिंहदरबार जलाइदिन्छु भन्नुभयो। Who was he? The mayor of Kathmandu. जो पाए त्यही होइन, देशको सबभन्दा ठुलो महानगरको चाहिँ मेयरले सिंहदरबार जलाइदिन्छु भनेर रिसाएर अभिव्यक्ति फेसबुकमा पोस्ट गर्नु कति सुहाउँदो कुरा हो। फिल्ममा भयो I would appreciate, you know, कस्तो दामी क्यारेक्टर, खतरा रहेछ हिरो। तर देशको जिम्मेवार ठाउँमा अरे काठमाडौँको मेयर भनेर सानो कुरा हो यो महानगरपालिकाको। अनि उहाँले सिंहदरबारमा जलाइदिन्छु, यो देश उहाँको होइन, अभिव्यक्ति ठिक भएन। हेर्नु, आवेगमा आउनु हुँदैन, राजनीति गर्ने मान्छे आवेगमा आउनु हुँदैन। अब भोलि चाहिँ अब उहाँले त्यसपछि एफ रासोपा, एफ के एफ माओवादी, एफ एमाले के के लेख्नुभयो। भोलि चाहिँ एउटा डिप्लोमेटिक मिटिङ होला होइन, अनि सी जिनपिङ अथवा मोदीलाई कसैलाई भेट्नु होला अथवा त्यतिखेरका प्राइम मिनिस्टरलाई भेट्नु होला, रिसाएर फेसबुकमा एफ ड्यास ड्यास यो देशको प्रधानमन्त्री एफ ड्यास ड्यास, यदि त्यतिखेर भएको यो त रिसेन्ट कुरा हो होइन, यो नाना थरी भन्ने चाहिँ अस्ति भर्खरको कुरा हो, धेरै टाइम भएन नि त। उहाँले फेरि त्यही भनिदिनु भयो भने हाम्रो देशको यता र यता ठुलो जियो पोलिटिकल पावर छन्, striving to become the super powers of the world, देशको चाहिँ सरी संसारको चाहिँ पावरफुल शक्ति हुने, the top one हुने चाहिँ रेसमा छन्। त्यस्तो देशको बिचमा भएको हामी जोसँग चाहिँ मेबी मिलिटरी पावर पनि छैन भनौँ न, कम्पेरिटिभली आर नथिङ। अनि त्यो ठाउँमा डिप्लोमेसी युज गर्ने हो नि त। तर यो आवेगमा आएर एफ यो एफ थियो भन्ने भोलि उहाँले फेसबुकमा त्यही गर्नु भने के गर्ने होइन? जुन चाहिँ उहाँको चाहिँ ग्रेटर नेपालको कुरा छ, कसलाई नचाहिएला ग्रेटर नेपाल, तर कतिको फिजिबल छ? हामीले यहाँ आफ्नो देशमा भएका सुस्ता बचाउन सकेका छैनौँ। उहाँ काठमाडौँको मेयर भएर चाहिँ आफ्नो अफिसको पछाडि चाहिँ उहाँले ग्रेटर नेपालको नक्सा राख्नु भएको छ। अब तपाईँ हामी जस्तो सामान्य मान्छेले त्यो नक्सा हेऱ्यौँ भने के बुझ्छौँ? मेयर साहबले प्रधानमन्त्री हुनुभयो भने उहाँले ग्रेटर नेपाल फिर्ता ल्याउनुहुन्छ होइन, उहाँलाई चाहना होला ग्रेटर नेपाल फिर्ता ल्याउने, त्यो एउटा नेसनलिस्ट टेक हो। अब अर्को भनेको चाहिँ अब डिप्लोमेटिकली तपाईँ ठाउँमा आउनुहोस्, प्रधानमन्त्री हुनुहोस् र how much possible is Greater Nepal, कतिको सम्भव कुरा हो। एउटा सुस्ता बचाउन सकेको छैन हाम्रो देशले होइन, त्यो हामीसँग रिसोर्सेस नभएर हो नि त, पपुलेसनको कमी छ, पैसाको कमी छ, सबै छ, हामीले नसक्ने कुरा हो नि त। अब त्यो कुरामा चाहिँ भोलि इन्डियासँग न्यु खोज्यौँ भने हामीले, अनि उसले नाकाबन्दी गरिदियो अथवा एस्कलेट भएर मेबी गो टु वार। जेलेन्स्कीको कुरा गऱ्यौँ न, he was a comic होइन, उसले स्ट्यान्डअप कमेडी गर्थ्यो, राष्ट्रपति भयो, एस्कलेसन भयो, अब युक्रेन खतम, अब एउटा जेनेरेसन सक्यो, कति जेनेरेसन सकिने हो थाहा छैन, मान्छे मरे गयो नि त, नेसनलिटी त त्यो हरायो, सोभरेन्टी गयो। हामीले होइन गरेस् न त 5 वर्ष भनेर दियौँ भने कुरा बिग्रिन 1 देखि 2 महिना त लाग्दैन होइन। जेनजी आन्दोलन त 2 दिनको अन्तरालमै भएको हो। भनेपछि त्यस्तो ठाउँमा राखेर भोलि मेरो साहबबाट कुनै नचाहिने आवेगमा आएर चाहिँ त्यस्ता अभिव्यक्ति आयो भने, र सिंहदरबार जलाएको केसमा लिडर भनेको चाहिँ एक तरिकामा चाहिँ यदि गलत गरेको छु भने गलत स्वीकार्ने पनि हुनु पऱ्यो कि। सिंहदरबार जलाइदिन्छु भन्नेको खोइ अपोलोजी होइन, आजसम्म त उहाँले नेतालाई कराउनु भइरहेको छ होइन, किन नेताले दिएन भन्ने उहाँको थरीथरीको अभिव्यक्ति छ होलान् पनि, तर भोलि प्रधानमन्त्री हुँदाखेरि उहाँको कुरा हामीलाई चित्त बुझेन भने उहाँले चाहिँ मेबी एफ यो एफ त्यो लेखिदिनु होला फेरि है, very possible, I think very possible, हेऱ्यौँ भने त्यो लेखिदिनु होला र गल्ती गर्दाखेरि सरी पनि नभन्नु होला। हामीले केपी ओलीलाई यति चाहिँ कराएको किन, सरी भन्दैन उसले, गल्ती स्वीकार गर्दैन। मेयर साहबले सिंहदरबार जलाइन्छु भन्दाको चाहिँ खोइ अपोलोजी छैन नि त। अनि अपोलोजी मैले देखेको छैन हिस्ट्रीमा, सायद तपाईँले पनि देख्नु, कसैले देखाएको छैन। अनि उहाँ आवेगमा आएर के को तालमा हो, अब एफ यो पार्टी एफ त्यो पार्टी, सिंहदरबार जलाइदिन्छु के के कसो कसो त्यो भन्ने यस्तै रिमार्क्स सोसियल मिडियामा चाहिँ जियो पोलिटिक्सको बारेमा आउला होइन, देशै नरहने अवस्थामा होला, एस्कलेसन होला, वार होला, नाकाबन्दी होला, हाम्रो त एउटा एयर स्पेस पनि आफ्नो छैन। यो ठाउँमा डिप्लोमेसी चाहिन्छ, आवेग काम लाग्दैन कि, you have to be very smart. अन्त ठाडै कराउने तर यसो यसो नेभिगेट गर्न नसक्ने। अब प्रधानमन्त्री हुँदाखेरि पनि प्रतिपक्षी त हुन्छ नि, अनि प्रतिपक्षी छ भन्दैमा चाहिँ ल अब यिनीहरूले मलाई रोके भन्न मिल्दैन नि। तपाईँ पोलिटिकली स्मार्ट भएर, politics is not always something you play with pure sincerity, सधैँ सिधा बोलेर पनि हुँदैन, you have to tackle it politically. कहिलेकाहीँ दुश्मनलाई पनि साथी बनाउनु पर्ला, काम गराउनलाई, देशको हितको लागि गराउनलाई। अनि होइन मेरो प्रतिपक्षी छ भनेर कामै गर्न भोलि छोड्न मिलेन। अनि पोलिटिक्स चाहिँ यस्तो सिधा लाइन होइन कि, यही 5 महिनामा मैले भित्रै भएर कति सिकेँ। So I think he is going to be a very big है जियो पोलिटिकल डिजास्टर, देशको लागि भू राजनीतिक सङ्कटमा पार्न सक्ने व्यक्ति हो उहाँ, यदि उहाँ प्रधानमन्त्रीको चाहिँ उम्मेदवार हुनुहुन्थेन भने।
I would have said vote for him. तर यदि प्रधानमन्त्री हुने तरिकामा चाहिँ उहाँ लड्नु भइरहेको छ भने he is not yet prepared.